रिक्त रहेका स्थानीय तहका 41 पदका लागि उपचुनाव भएको अधिकांश स्थानहरूको मत परिणाम सार्वजनिक भइसकेको छ। पालिका तहको चुनाव भए पनि सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले यसलाई शक्ति प्रदर्शन र प्रतिष्ठाको विषय बनाएका थिए। उपनिर्वाचनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई समग्रतामा फाइदा पुर्याएको छ। माओवादीको आधार इलाका मानिने रोल्पा, रुकुम र जाजरकोटका केही ओडा गुमाएको माओवादीले काङ्ग्रेसको गढ मानिने मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिका उपमेयर पनि जितेको छ। माओवादीले यसअघि काङ्ग्रेस र एमाले जितेका केही ओडामा जित निकालेर 6 वडाध्यक्ष पदमा जितेको छ। यो समाचार तयार पार्दासम्म दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा पनि माओवादीकै अग्रसरता देखिएको छ। उपचुनावको परिणामले हर्षित देखिएको माओवादी 2064 सालको नतिजा दोहोरिने भन्दै माओवादी नेताहरू उत्साहित बनेका छन्।
अब जित्नेले हार्नेले आफ्नो आफ्नो अर्थ लाउने कुरा एउटा भयो, यसले केही पनि सङ्केत गर्दैन, बुझ्नुभयो त। कमसेकम केही समयभित्र नेपालमा एउटा नयाँ विचारको उद्वेलन चाहिँ हामी देख्न पाउँछौँ। माओवादीको कुनै हिस्सा जतिजना भए पनि सानो हिस्सा माओवादी पनि त्यसरी मजदुर किसानसँग जोडिएर अहिलेको संसारलाई बुझेर नयाँ विचार लिएर अगाडि आयो भने माओवादीको भविष्य छ।
संसदको ठूलो दल नेपाली काङ्ग्रेसले यसअघि जितेको 2 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 1 नगरपालिका उपमेयर यसपटक गुमाएको छ। 2079मा जितेका मध्ये काङ्ग्रेसले मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष गुमाएको छ। त्यस्तै दैलेखको महाबु गाउँपालिका अध्यक्ष समेत गुमाएको काङ्ग्रेसले जाजरकोटको नलगाड नगरपालिका उपमेयर र बाजुराको स्वामी कार्तिक गाउँपालिका उपाध्यक्ष पनि गुमाएको छ। यद्यपि अहिलेसम्मको मत परिणाम हेर्दा 16 वडा अध्यक्ष पदमा काङ्ग्रेसले जित हात पारिसकेको छ। किर्तिपुरको उपनिर्वाचन भएको दुईटै वडाध्यक्षमा जितेको काङ्ग्रेस किर्तिपुर नगरपालिकाको मेयर पदमा यो समाचार तयार पार्दासम्म जित उन्मुख देखिन्छ।
अझ नगरपालिका किर्तिपुरमा हामीले अग्रता लिई नै गएका छौँ र त्यस्तो काङ्ग्रेसको हिजोको प्राप्त गरेको सिटलाई अहिले केही सिट लुज गरेको हो कि भन्ने आवाज चाहिँ अब काठमाडौँ 16 नै हामीले लुज गरिसक्यौँ। हेर्नु, काठमाडौँ 16 र ककनी 2मा पनि हाम्रो हिजो नेपाली कङ्ग्रेसले जितेको वडाहरू अहिले हामीले त्यसमा हात पार्न सकेनौँ। अब त त्यसको अर्थ त्यो दुईटा वडाका कारणले नेपाली कङ्ग्रेस कमजोर भएको, नेपाली कङ्ग्रेसले आफ्नो जनता बिचमा खस्किँदै गएको भन्ने चाहिँ होइन। अहिले पनि जनताको बिचमा आशा भरोसा भने चाहिँ काङ्ग्रेसै हो।
नेकपा एमाले यसअघि जितेको संख्या कायम राख्ने प्रयासमा छ। एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष र 5 वडाध्यक्ष पद जितेको छ। पहिलो पटक स्थानीय तहको चुनावमा भाग लिएको राष्ट्रपाले पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्ष पद हात पारेको छ। नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले पनि उपचुनावमा एक वडाध्यक्ष पद हात पारेका छन्। जसपा नेपालले पनि 2 वडाध्यक्ष पद जितेको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष पदमा बदरमतको विवादले मतगणना प्रक्रिया नै रोकिएको छ। उपचुनावको मत परिणाम हेर्दा अधिकांश स्थानहरूमा दलहरूले जित्दै आएको भन्दा फरक क्षेत्रमा जित हात पारेका छन्। यसले दलहरूले मतदातालाई रिझाउनका लागि त्यस क्षेत्रको विकासका लागि ध्यान दिनुपर्ने सन्देश दिएको र यो उपचुनाव 84को चुनावका लागि जित्ने आधार समेत रहेको राजनीतिका जानकारहरूको बुझाइ छ।